काठमाडौँ भ्याली एउटा साँच्चीकै इतिहासमा हेर्ने हो भने यो राजाको पालामादेखि नै एउटा भाँडोको आकारमा एउटा संरचना भएको देखिन्छ। र यो माथि माथि पाट, यो सबै यो पाटहरू उठेको देखिन्छ। यो तल्लो, त्यो तल्लोदेखि माथि माथि सबै पाटले घेरेको छ। त्यस पछाडि तल्लोतिर चाहिँ सबै एउटा भाँडोको आकारमा, सुन्तलाको आकारमा भन्दा पनि भाँडोको आकारमा चाहिँ यो उपत्यका, काठमाडौँ उपत्यका चाहिँ रहेको छ। र कतिपय यहाँहरूलाई थाहा नहुन सक्छ अथवा आइपुग्नु भएको छैन, जुन विकट ठाउँबाट यहाँहरूले हेर्न सक्नुहुन्छ र कतिपय त आइसक्नु भएको नि होला र यो हेरिसक्नु पनि भएको होला। र यहाँ जुन भ्यालीभित्र कुनै ठाउँमा पनि उत्पादन क्षेत्र छैन र यहाँ घरदेखि घर नै पुरै टालिएको छ हैन, टाँसिएको छ। यहाँभित्र चाहिँ घर बाहेक कुनै पनि उत्पादन क्षेत्र छैन। र हाम्रो नेपाल यस्तो छ कि यो नेपालको सबैभन्दा बढी घरहरूको सङ्ख्या गन्ने हो भने यो काठमाडौँमै पर्दो होला। र त्यही भएर यत्रो यहाँभित्र हामी यो काठमाडौँभित्र उत्पादन क्षेत्र नभई तर यहाँ लाखौँ करोडौँ मान्छेहरू चाहिँ यहीँभित्रै समग्र नेपालभित्रको आम जनसङ्ख्या चाहिँ यहाँ रोजगार स्वरोजगार सिलसिलामा, पढाइको सिलसिलामा चाहिँ यहाँ आएर बस्नु भएको छ। कसैले घर पनि निर्माण गर्नुभएको होला होइन। र यहाँ तर यहाँ मात्र यस्तो हो, पहाडी क्षेत्र, विकट क्षेत्र र गाउँतिर अहिले सुनसान मान्छे छन् होइन, मान्छेहरू चाहिँ छन्। र हामीले अबको समयमा चाहिँ एउटा ठाउँलाई मात्रै विकास नगरी, एउटा ठाउँमा मात्रै निर्माण नगरी समग्र नेपाल, अल नेपालभरि चाहिँ उपयुक्त सरकारले एउटा घरहरूको पनि सङ्ख्या भनौँ या त्यो चाप अनुसार धान्न सक्ने टाइपको बनाउन सक्नुपर्ने निर्माण पनि देखिन्छ। र यहाँ यत्रो घरमा मात्रै छ, अनि कसरी यहाँ के गरेर खाने, यो घरभित्र मात्रै काम खोज्न कहाँ जाने, यहाँभित्र समग्र घर र कुनै पलायन र पढ्ने मान्छे मात्रै छन् कि यो घरमा बस्ने र पढ्ने मान्छे, पलायन हुने मान्छे मात्रै यहाँ। अनि उद्योगहरू पनि छनु त छ नै छ, तर यहाँभित्र उद्योग त्यत्रो ठुल्ठुलो उद्योग पनि हाम्रो नेपालमा नभएको कारणले यस्तो यो यता यो देखाएको साइड चाहिँ चन्द्रगिरी पर्छ होइन, यो चन्द्रगिरी साइड पर्छ। यो यता जुन देखाउँदै गरेको भाग चन्द्रगिरी साइड पर्छ होइन। अनि यो यता ठ्याक्कै यो साइड चाहिँ चितलान पर्दो रहेछ योभन्दा उता, र योभन्दा यता मध्य पूर्वी भाग जाने बाटो पनि पर्दो रहेछ कि यो साइडबाट मध्य पूर्वी भाग। र यो साइडबाट चाहिँ उता धरान, उदयपुर, गाईघाट, सुनसरी, गाईघाट हुँदै खोटाङ जाने, मध्य पहाडी क्षेत्र जाने होइन, जाने ठाउँ पनि रहेछ होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ।